एकदम गाइस दामी, केही गर्नै परेन होइन, साइजमा छ। यो रुम जुन देखाएको थिएँ मैले तपाईँहरूलाई, यो एउटा रुम, यो बिचमा बोथ साइड है, तल माथि। अनि यहाँनिर अब लक लाउँदै आज यो चौखटलाई पनि म। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू आज पनि म मेरो रेगुलर ड्युटीमा आइसकेको छु र आज चाहिँ बन्छ फेरि मेरो ड्युटीको भ्लग्स। तपाईँहरूलाई आज दिनभरि के गर्छु म अनि देखाउँछु। अलिकति रुगा लागेको छ अनि कामहरू चाहिँ कम्ती नै गर्छु म, तपाईँहरूलाई म आज देखाउँछु त म के के गर्छु। ओके साथीहरू, म सामान निकाल्न थालेँ। आज यो चाहिन्छ अनि यो बत्तीको इलेक्ट्रिक लाइन पनि चाहिन्छ। र आज के काम हुन्छ, स्पिड लेभल मेरो आज यो पनि आज सरी यो चाहिँ चाहिँदैन, मैले विन्डो आज लाउँदिनँ ल। सप्लाई कटर यस्तो छ साथीहरू सामानहरू। मेरो चाहिँ अब काम म सुरु गर्न लागि तपाईँहरू पनि आफ्नो काम गर्दै हुनुहुन्छ होला। मेरो चाहिँ यस्तो हुन्छ काम सधैँको है। र हेर्नुलाई चाहिँ अस्ति यत्तिकै छोडेछु, धुन पाइएन, बिर्साइ छ हतारमा। र अब म कामतिर लाग्छु साथीहरू, तपाईँहरूलाई पनि म सिधै कामै देखाउँछु है त। अब सुरु हुन्छ काम आजको। यो चाहिँ किचनबाट निक्लेको पाइप छ साथीहरू। यो चाहिँ मैले यहाँनिर खुल्ला राख्नुपर्ने हुन्छ। यहाँ जुन देख्नुहुँदैछ नि यता, यहाँनिर म हल यसको सिधै यो पाइप जोडेर चाहिँ बाहिर निकाल्नु पर्छ, किन भन्दा यो चाहिँ एउटा रुम बनिसकेको छ नि त। अनि यो जुन देख्नुहुँदैछ नि पुरानो, यो वाल डल्लै मैले तोड्नुपर्ने हो। तोडेर चाहिँ यहाँनिर जुन यो बिम देख्नुहुँदैछ माथि, यो पनि मैले जोइन गरेको छु। यो पहिलाको स्ल्याब र अहिले मैले नयाँ गरेको स्ल्याब यता देख्नुहुँदैछ, यसलाई पनि पछि प्लास्टर गरेर मजाले मिलाउनु पर्ने हुन्छ। यो होल्डरबाटै लाइन जोडिकन म अब कामतिर पसेँ है त साथीहरू। र यो साइड अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई, यहाँनिर विन्डो लागिसकेको छ, इन्कम्प्लिट छ, माथि क्लोज गरिसकेको छुइनँ, दुई तिन लाइन इँटा बनिन्छ साथीहरू। र आज यो पनि काम हुन्छ हल्का। अनि तपाईँहरूलाई यता साइड देखाउँछु अर्को साइड। यो चाहिँ हिजोको कन्टेन्टमा मैले लाउन लगाइनँ, हिजो मैले यहाँ फ्रन्टको पनि चौखट बसाएको छु साथीहरू। यो है, यो जुन यो साइड चाहिँ तपाईँलाई मैले देखाएको थिइनँ, यहाँ मेरो चौखट रेडी भइसकेको छ। र यहाँबाट इँटा बुनेपछि अब यहाँ एउटा अलिकति होचोमा छ, यहाँनिर एउटा न्युट्रल बिम टाइबिम हान्छु। टाइबिम हानेपछि चाहिँ यो माथि म यो ठुलो विन्डो छ, त्यो विन्डोलाई यहाँ बसाउने, ए आज नै त बसाउँदिनँ होला विन्डो, न्युट्रल बिम गर्दा गिल्लो हुन्छ। यहाँ मैले चौखट फिट भइसकेको छ साथीहरू है यो साइडको। अनि यो चाहिँ प्रायः प्रायः यो रुम कम्प्लिट भइसकेको छ। यो रुम जुन देखाएको थिएँ मैले तपाईँहरूलाई, यो एउटा रुम, यो बिचको स्पेस हो, यो एउटा रुम देखाइसकेको छु है। अनि यो साइड पनि छ अलिकति ब्रिक वाल गर्नु। यहाँ चाहिँ एउटा हल राख्नुपर्ने हुन्छ, किन उता पाइप हालेको छ, त्यो उता किचन साइडको एउटा उयो त्यो ग्यास जाने रहेछ, उहाँबाट देखिन्छ हेर्नुहोस् है त, उयो देख्नुहुँदैछ ऊ पर हल। यो हल चाहिँ म यहाँ एउटा मैले राख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मैले यहाँ सानो पिलरको लागि, यहाँ पिलरको लागि निकाल्छु एउटा होइन, यो काम हुन्छ। अहिले कति हुन्छ म देखाउँछु तपाईँहरूलाई है त। कटिङ भइसकेर पनि न्युट्रल बिमको लागि अलिकति डाउन चाहिँ भएको हामीले यहाँ रड हालिसकेको छौँ है। र अब चाहिँ हामी यहाँनिर कन्क्रिट हालिरहेको छौँ। यो क्ल्याम्पले काम गर्छ, यति तिनवटा क्ल्याम्प दियो भने चाहिँ एकदम गाइस दामी, केही गर्नै परेन होइन, साइजमा छ। र यो लगाएर चाहिँ हाम्रो अर्कोपट्टि काम हुन्छ हाम्रो। रिङ चाहिँ मैले पातला पातला दिएको छु। अनि यो चाहिँ डोरमा जोइन छ र हाम्रो यो एकदम रेडी भयो साथीहरू होइन। अब चाहिँ यो कन्क्रिट हाम्रो कम्प्लिट भइसकेको छ। र अब चाहिँ यो चेप छ जुन मैले यो डोर चाहिँ यहाँ क्लोज गरेर राखेको छु, बिचमा ग्यापिङ राखेको छु, मैले चिपिङ गरिसकेको छु। यहाँ मैले यो सानो सानो फसाएको छु रडको टुक्राहरू, र यसमाबाटै म यसलाई लक गर्छु। अब मेरो नेक्स्ट काम चाहिँ यो छ साथीहरू है। यो पनि तपाईँहरूलाई सकेर म अहिले देखाउँछु। यो चाहिँ मेरो कम्प्लिट भयो। र साथीहरू मेरो चाहिँ यो पिलर एकदम पलम्बोमा छ। अनि दुईपट्टि मैले डोरी लगाएर टक्कै चौखट बसाएको मात्रै मजाले मिलिरहेको छ होइन, सवालमा खालि एमएमको मात्रै डिफ्रेन्ट पर्छ। र अब यो चौखटपट्टिको काम पनि म यहाँनिर ब्रिक वाल गर्छु, देखाएर छु तपाईँहरूलाई मैले होइन। यो तरिकाले गरेको छु, टक्कै यहाँ जुत्ता खाएको छैन, बोथ साइड है तल माथि। अनि यहाँनिर अब लक लाउँदै आज यो चौखटलाई पनि म फिक्स गर्दैछु साथीहरू।
र योपट्टि काम गर्नको लागि चाहिँ मैले रडहरू काटेर रेडी मात्रै राखेको छु। यहाँनिर सबै रेडी बिटा बिटा बनाएर राखिदिएको छु होइन। यो चाहिँ रिङ रडहरू अहिले भरै बनाउनुपर्छ। र एक साइडमा चाहिँ मैले यो रिङ बनाएर राखेको छु साथीहरू, यी टक्कै रिङ बनाएर यो अहिले म बाँध्नु पर्ने हुन्छ। यो भोलि काम गर्नुपर्छ यसको। र ल साथीहरू, आज यस्तै भयो मेरो भ्लग्स साइडको, हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। हाम्रो साथीले मसला यहाँ रेडी बनाएर राखिदिएको छ, अब केही क्षणमा इँटा जोड्ने। र आज म यति क्लोज गर्छु मेरो भ्लग साथीहरू। ओके, बाई बाई सबैजनालाई, सम्पूर्णलाई एकैचोटि।